फेरि केही दिन नन्दले व्रत गरे एकादशीका दिन। भोरै द्वादशीका बिहान यमुनाजीमा पसे न्याहुन। राति नै जलमा डुबे उस घरी बिला कुबेला थियो। एउटा राक्षस घुम्दा थियो वरुणको पक्र्यो र बाटो लियो। देखेनन् जब नन्दलाई सबती गोपाल हाहा गरी। लौ चाँडै कुदा रामा कृष्ण भनियो हल्ला गरे त्यही घरी। बाबा नन्द डुबे लग्यो वरुणले भन्ने सुनेथे जब। लीलैले जलमा कुदिकन उहाँ श्री कृष्ण पहुँचे तब। देखि कृष्णजीलाई लोकपतिले हर्षेर पूजा गरी। जोडी हात विनम्र भई अनि भने यो बात पाऊ परी। मेरो देह कृतार्थ भो सब मिल्यो त्यो मिल्नु पर्ने कुरा। साह्रै दुर्गम मार्गको अब सजिलै पार पाए पुरा। लाखौँ गर्छु प्रणाम ब्रह्मा पदमा त्यागेर सारा भ्रम। जसमा कोही सुनिँदैन सृष्टि थिति वा संहार माया तम। मेरो नोकरा मुढाले हजुरका जानेन बाबा भनी। ल्यायो माफ म पाउँ नाथ पदमा नम्दो छु जो बनी। हे सर्वज्ञ प्रभु अपार करुणा नित्य ममाथि रहोस्। हे गोविन्द पिता लिएर सँगमा चाँडै सवारी होस्। यस्तो बिन्ती सुनेर कृष्ण भगवानले नन्दलाई लिए। आए शीघ्र फिरेर बन्दाहरूमा आनन्द ठुलो दिए। रसलीला स्त्री पुरुषको रसमाया लीला होइन। रसलीला श्री कृष्णले 8 वर्षमा महारस 9 वर्षमा गर्नुभएको हो। उहाँ रसलीला गर्नु पूर्व पीताम्बर बिछाई त्यसमाथि आफ्नो मुराली राखेर हात जोडी भन्नु हुन्छ, वंशी म तिमीलाई दुई हातमा सुताउँछु, ओठले सिरानी दिन्छु र औँलाले तिम्रा चरण दबाउँछु। भगवानको बाँसुरीका 3 गुण छन्। नबोलाइकन वंशी बज्दैन, बोल्नु पर्दा मिठो बोल्छ, सानो सानो कुरालाई अल्झाएर राख्दैन, किन बाँसुरी खुला हुन्छ। तर गोपिनहरू विरहमा पर्दा भने यसो भनेर विलाप गरेका थिए। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने। नन्दैले पनि लोकपाल प्रभुका आचार्य जो जो थिए, आँखाले कहिले नदेख्न सकिने ऐश्वर्य देखिलिए। त्यस्ताले पनि कृष्णका चरणमा पस्री नमेरै रहे। साह्रै छक्क परेर गोपाहरूमा विस्तार सारा कहे। जानी ईश्वर कृष्ण सबती गोपाल छक्कै बनी। आफ्नो दिव्य अनन्त धामा प्रभुले देखाउन नकी बनी। सारा उत्सुक भइरहेर हरिले त्यो बात जानिलिए। आफ्ना भक्त ती गोपामाथि प्रभुजी ज्यादै दयालु थिए। संसारी जन काम्य कर्म बस भई नाना जुनीमा झुली। जान्दैनन् निज दिव्य धाम र सधैँ घुम्छन् भ्रमैमा भुली। चिन्ता यो हरिले गरी उस घरी बन्दै दया सागर। देखाए निज लोक गोपकन त्यो यो लोक देखिन पर। सत्य ज्ञान अनन्त ब्रह्म पद त्यो ज्योति स्वयं शाश्वत। जसलाई गुणदेखि भिन्न मुनिले देख्छन् प्रकाश स्वत। सारा ती उही शुद्ध ब्रह्म पदमा चुर्लुममा डुब्दा भए। फेरि कृष्णजीले झिकेर अनि ती अर्कै दिशामा गए। देखे उज्जवल ब्रह्मलोक सहसा क्रूर पहुँचे जहाँ। नन्दादि सब गोपा हर्षित भए पहुँचेर फेरि वहाँ। देखे अद्भुत वेदले स्तुति गरे हो कृष्णलाई त्यहाँ। सारा गोपाहरू झल्यास बिउजी आश्चर्य माने यहाँ।